नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रमुख तीन दलका शीर्ष नेता र नातेदारहरूको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ। विभागले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उनीहरूको परिवारका सदस्यहरूको समेत सम्पत्ति विवरण झिकाएर अनुसन्धान थालेको हो। विभाग स्रोतले शीर्ष तीन नेता, नातेदार र आफन्तहरूको नाममा कहाँ कहाँ चल अचल सम्पत्ति छ, सेयरहरू कति छन्, के कस्तो कारोबार रहेछ भनेर सरोकारवाला निकायहरूलाई पत्राचार गरेर झिकाउने काम भएको जनाएको छ। यसअघि नै माग भएको छिटफुट विवरण आउने क्रम रहेको र केहीका लागि मंगलबार मात्रै पत्राचार भएको विभाग स्रोतको भनाइ छ। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले तिनै दलका नेताको घर तथा निवासमा गएर स्थलगत खानतलासी गर्नुका साथै जलेको पैसाहरूको मुचुल्का गरेको थियो। ओलीमाथि Giribandhu tea estate, Gokarna forest resort लगायतमा नीतिगत भ्रष्टाचार गरी गैर कानुनी सम्पत्ति कमाएको आरोप छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई विदेश भ्रमणमा जान नपाउने गरी कालो सूचीमा राखेको पाइएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको छानबिन गर्न गठित जाँचबुझ आयोगको सिफारिसका आधारमा अध्यागमन विभागले 5 जनालाई विदेश भ्रमणमा जान नपाउने गरी कालो सूचीमा राखेको हो। अध्यागमन विभागले ओली, लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँको तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापालाई कालो सूचीमा राखेको छ। जाँचबुझ आयोगले गरेको सिफारिस बमोजिम गृह मन्त्रालयले विदेश भ्रमणमा रोक तथा राहदानी रोका गर्ने अध्यागमन विभागमा असोज 12 गते पत्राचार गरेको थियो। अध्यागमनले कालो सूचीमा राखेर व्यक्ति विमानस्थल भएर देश बाहिर जान पाउने छैनन्। आयोगले असोज 12 गते ती 5 जनालाई विदेश भ्रमणमा रोक लगाउन कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुनाले आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गरिदिन सरकारलाई सिफारिस गरेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न मुलुकमा रहेका नेपाली राजदूत र नियोग प्रमुखहरूसँग ब्रिफिङ लिने भएकी छन्। प्रधानमन्त्री कार्कीले आज बुधबार दिउँसो भर्चुअल माध्यम मार्फत संवादको कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयको समेत कार्यभार सम्हालिरहेकी प्रधानमन्त्री कार्कीले पहिलो पटक ब्रिफिङ र सरकारको प्राथमिकताको बारेमा निर्देशन दिन लागेकी हुन्। मन्त्रालयले नेपालस्थित विदेशी नियोग प्रमुखहरूलाई पनि सरकारका तर्फबाट ब्रिफिङ गर्ने तयारी गरेको छ। त्यस क्रममा लोकतन्त्रप्रति प्रतिबद्धता दोहोऱ्याउँदै आगामी 6 महिनाभित्र निर्वाचन गराउने प्राथमिकतामा समर्थन गर्न सरकारले आग्रह गर्ने र पुनर्निर्माणका लागि सरकारले अनुरोध गर्नेछ। नयाँ सरकार बनेपछि सरकारका प्राथमिकता र आपसी सहयोग तथा सहकार्यका लागि आग्रह गर्दै ब्रिफिङ गर्ने विगतदेखिकै प्रचलन रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको औचित्य अझ बढेर गएको बताएका छन्। महासचिव पोखरेलले राष्ट्र सामु नयाँ चुनौती थपिएको उल्लेख गर्दै त्यसको सामना गर्नुको विकल्प नरहेको बताएका हुन्। बुधबार सामाजिक सञ्जालमा महासचिव पोखरेलले निर्णायक राष्ट्रिय शक्ति निर्माणका लागि औचित्य अझ बढेर गएको र राष्ट्र सामु नयाँ चुनौती अवश्य थपिए पनि सामना गर्नको विकल्प नभएको उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सचिवालय बैठक बस्दैछ। रासोपा प्रवक्ता मनिष झाका अनुसार बैठक आज बुधबार दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्नेछ। बैठकका लागि 4 एजेन्डा तय गरिएको उनले जानकारी दिएका छन्। सचिवालय बैठकको एजेन्डाहरूमा विस्तारित बैठकको एजेन्डा तथा व्यवस्था, विपद व्यवस्थापनमा पार्टीको सक्रियता र आगामी अभियान र सद्भाव यात्राको कार्यसूची रहेको छ। यस्तै चौथो एजेन्डामा विभेद राखिएको छ। विभेद अन्तर्गत आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन, पार्टी महाधिवेशन लगायतका रहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि निर्वाचन आयोगले निर्वाचन समयमै गराउने कुरामा थप इट्टा थपेको बताएको छ। मंगलबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निर्वाचन आयोगको निर्वाचन आयुक्त र प्रधानमन्त्री कार्कीबीच छलफल भएको हो। प्रधानमन्त्री कार्कीसँगको छलफलमा निर्वाचनका लागि आवश्यक पर्ने जनशक्ति स्रोत साधन आकलन गरिरहेको र त्यसको एउटा प्रक्षेपण गरेर स्रोत साधनका लागि सरकारसँग आयोगका तर्फबाट अवगत गराइएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। उनले सरकारको तर्फबाट आयोगलाई सबै स्रोत साधन उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको समेत जानकारी दिए। आगामी दिनमा निर्वाचनसँग सम्बन्धित सरोकारवालाहरूसँगको छलफल, समन्वय, सहकार्यलाई थप सघन बनाउने, हरेक नागरिकलाई निर्वाचन अभियानसँग जोड्ने गरी अघि बढ्ने समझदारी भएको उनको भनाइ छ। प्रवक्ता भट्टराईले सरकार र निर्वाचन आयोगको तर्फबाट राजनीतिक दलहरूसँग छलफल अघि बढाइने समेत बताएका छन्। आयोगले यही असोज 30 गते सबै राजनीतिक दलहरूसँग छलफल गर्ने तयारी समेत गरेको बताइएको छ। यौन दुराचार लगायतका आपराधिक क्रियाकलापमा संलग्न भएको अभियोगमा दोषी ठहर 7 जना नेपालीहरूलाई अमेरिकाले नेपाल फर्काइदिएको छ। अमेरिकामा डोनाल्ड ट्रम्पको कार्यकाल सुरु भएपछि जुलाई महिनासम्मको अवधिमा ती 7 नेपाली डिपोर्ट भएका हुन्। उनीहरू 28 देखि 39 वर्ष उमेर समूहका छन्। अमेरिकामा यौन दुराचार र शारीरिक दुर्व्यवहार, डकैत, हतियारको प्रयोग गरी आक्रमण, नाबालिगलाई अश्लील उद्देश्यका लागि च्याट मार्फत प्रलोभन, मादक पदार्थ सेवन गरेर गाडी चलाएको लगायतका अभियोग ती नेपालीहरूलाई नेपाल डिपोर्ट गरिएको हो। ती नेपालीहरूलाई न्युयोर्कको जोन अफ केनेडी विमानस्थल, नेवार्क अन्तर्राष्ट्रिय विमानस्थल, लोगन अन्तर्राष्ट्रिय विमानस्थल, भर्जिनिया, एरिजोना र टेक्सासबाट डिपोर्ट गरिएको छ। यौन आक्रमण र शरीर दुर्व्यवहारको आरोपमा 39 वर्षका एक नेपालीलाई 15 जुलाईमा न्युयोर्कको जोन अफ केनेडी विमानस्थलबाट नेपाल फर्काइएको छ। यसैगरी मेरील्यान्ड बस्दै आएका 36 वर्षीय एक नेपालीलाई नेवार्क अन्तर्राष्ट्रिय विमानस्थल हुँदै मार्च 6 मा देश निकाला गरिएको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखाले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पश्चिमी वायुको प्रभाव रहेको जनाएको छ। महाशाखाका अनुसार बाँकी भूभागमा मनसुनी वायु तथा स्थानीय वायुको कमजोर प्रभाव रहेको छ। आज कोशी, कर्णाली र सुदूरपश्चिमको थोरै ठाउँमा पानी पर्ने सम्भावना छ। देशका पहाडी भागका थोरै ठाउँ तथा तराई भागका एक दुई ठाउँमा दिउँसो मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। गैराती नवलपरासीको बर्दघाट आसपासका क्षेत्रमा मध्यम वर्षा भएको छ। यस्तै कर्णाली, सुदूरपश्चिमको थोरै तथा गण्डकी, बागमती र कोशी प्रदेशका एक दुई ठाउँमा हल्का वर्षा भएको छ। गएको जेठ 15मा पूर्वबाट नेपाल भित्रिएको मनसुन अस्ति असोज 20 गतेदेखि बाहिरिन थालेको छ। यस वर्षको मनसुन नेपालको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशको पश्चिमी भागमा धेरै ठाउँहरू र गण्डकी प्रदेशको पश्चिमी भागका थोरै ठाउँबाट बाहिरिसकेको छ। काठमाडौँ महानगरपालिकाले चाडपर्वको समयमा दुध र दुग्धजन्य खाद्य पदार्थको स्वच्छतामा ध्यान दिन आग्रह गरेको छ। महानगरको कृषि तथा पशुपक्षी विभागका विभागीय प्रमुख नूरनिधि नेउपानेले चाडबाडको समयमा दुग्धजन्य वस्तुको अत्याधिक खपत हुने भएकाले त्यसको गुणस्तरमा ख्याल गर्न आग्रह गरेका हुन्। विशेष गरी बालबालिका र वृद्ध वृद्धाले बढी दुग्धजन्य वस्तु उपभोग गर्ने भएकाले उक्त समूह सबैभन्दा जोखिममा पर्ने भन्दै स्वच्छतामा ध्यान दिनुपर्ने उनको भनाइ छ। महानगरले उपभोक्ता हितका लागि खाद्य स्वच्छता कायम राख्न विविध कार्यक्रम गर्दै आएको छ। महानगरद्वारा सञ्चालित खाद्य स्वच्छता तथा गुणस्तर कार्यक्रमका सल्लाहकार सन्तोष गिरीले अब व्यवसायलाई सुदृढ तथा व्यवस्थित बनाउन डेरी पसल र साना दुध तथा दुग्ध पदार्थ प्रशोधन व्यवसाय सुधारको काम समेत गरिनुपर्ने बताएका छन्। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार दूषित खानपानका कारण विश्वभर करिब 60 करोड मानिस बिरामी पर्ने र वार्षिक 4,20,000को मृत्यु हुने गरेको छ। भारी पहिरोबाट क्षति पुगेका सडक पुनर्निर्माणमा 12 अर्ब लाग्ने अनुमान गरिएको छ। करोड क्षति पुगेका सडकको संरचना पुनर्निर्माणका लागि करिब 12 अर्ब 38 करोड रुपियाँ लाग्ने अनुमान गरिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस वर्षको मनसुनजन्य विपदबाट क्षति पुगेका मुख्य राजमार्ग, वैकल्पिक सडक, बेली ब्रिज र स्थायी पुल पुनर्निर्माणका लागि 10 अर्ब 68 करोड रुपियाँ लाग्ने अनुमान गरेको हो। गत वर्षको विपदबाट क्षति पुगेका संरचना पुनर्निर्माणका लागि 1 अर्ब 70 करोड रुपियाँ बाँकी रहेको मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बाढी पहिरोबाट क्षति पुगेर अवरुद्ध भएका सडक सञ्चालन उच्च प्राथमिकतामा राखी मातहतका निकायले काम गरिरहेको जानकारी दिएका छन्। अवरुद्ध सडक सञ्चालन जतिसक्दो छिटो सञ्चालनका लागि उपकरण र जनशक्ति परिचालन गरिएको र कामको आफू एवं मन्त्रालयका तर्फबाट नियमित अनुगमन भइरहेको मन्त्री घिसिङले बताएका छन्। यस वर्षको मनसुनजन्य विपदबाट सबैभन्दा बढी क्षति मेची राजमार्गमा पुगेको छ। सन् 2025 को सेप्टेम्बर महिनामा नेपाल आउने पर्यटकको संख्यामा गिरावट आएको छ। नेपाल पर्यटन बोर्डले सेप्टेम्बर 2025 को पर्यटन तथ्याङ्क सार्वजनिक गर्दै नेपालमा 78,711 जना अन्तर्राष्ट्रिय आगन्तुक आएको जनाएको हो। यो संख्या सेप्टेम्बर 2024 को तुलनामा 18.3% घटेको हो। यद्यपि सेप्टेम्बर 2019 अर्थात् कोभिड-19 महामारी अघिको आगन्तुक संख्याको तुलनामा 85% पुनरुत्थान भएको बोर्डले जानकारी दिएको छ। सन् 2025 को जनवरीदेखि सेप्टेम्बरसम्मको 9 महिनाको अवधिमा नेपालमा कुल 8,15,273 जना अन्तर्राष्ट्रिय पर्यटक आएका छन्। अन्तर्राष्ट्रिय आगन्तुक मध्ये सेप्टेम्बरमा सबैभन्दा बढी 15,556 जना भारतबाट आएका छन्। त्यसपछि अमेरिकाबाट 9,679 जना, अस्ट्रेलियाबाट 6,824 जना, चीनबाट 5,237 जना र बेलायतबाट 4,981 जना रहेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्प र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले व्हाइट हाउसमा भेटवार्ता गरेका छन्। कार्नी अप्रेलपछि ओभल अफिसमा दोस्रो पटक पुगेका हुन्। अन्य अमेरिकी सहयोगीहरू जस्तो क्यानाडाले अझै पनि ट्रम्पका व्यापार युद्धबाट पार पाउनका लागि वासिङटनसँग सम्झौता गरेको छैन। 60 वर्षीय पूर्व केन्द्रीय बैंकर एक वर्षभन्दा कम समय अघि राजनीतिमा प्रवेश गरेका उनी अहिले घरेलु रूपमा बढ्दो आलोचनाको सामना गरिरहेका छन्। उनले आफ्नो व्यापक सङ्कट व्यवस्थापन अनुभवको बारेमा अभियान चलाएका थिए। एक दिनअघि ट्रम्पले कार्नीको भ्रमणबारे सोधिएको प्रश्नमा करको बारेमा छलफल गर्न चाहेको बताएका थिए। अमेरिकी राष्ट्रपतिमा निर्वाचित भए लगत्तै 79 वर्षीय ट्रम्पले क्यानाडालाई 51 राज्य बनाउने धारणा राखेका थिए। हालसालै आफ्नो उक्त इच्छा दोहोऱ्याएका छन्। यो मुद्दाले कार्नीको अघिल्लो भ्रमण अघि तनाव निम्ताएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दबावका बीच संयुक्त राज्य अमेरिकाले अगस्तमा लगभग 5 भागको 1 भाग कम विद्यार्थी भिजा जारी गरेको छ। अन्तर्राष्ट्रिय व्यापार प्रशासनका अनुसार अमेरिकाले अगस्तमा 3,93,138 विद्यार्थी भिजा जारी गरेको हो। अमेरिकी विश्वविद्यालयहरूले अगस्तमा सबैभन्दा बढी विद्यार्थीको भिजा स्वीकृत गर्ने गर्छन्, तर सन् 2024 को अगस्तको तुलनामा यो दर 19.1% घटेको छ। गत वर्ष संयुक्त राज्य अमेरिका जाने विदेशी विद्यार्थीहरूको शीर्ष स्रोत रहेको भारतमा सबैभन्दा नाटकीय गिरावट आएको छ। अघिल्लो वर्षको तुलनामा 44.5% कम विद्यार्थीले भिजा पाएका छन्। चिनिया विद्यार्थीहरूका लागि भिजा जारी गर्ने क्रम पनि घटेको छ। अमेरिकाले अगस्तमा मुख्य भूमि चीनका विद्यार्थीहरूका लागि 86,647 भिजा जारी गरेको छ। यो भारतीयहरूलाई जारी गरिएको संख्याको दोब्बरभन्दा बढी हो। टी20 विश्वकप एसिया प्यासिफिक छनौट प्रतिस्पर्धामा आज नेपाली राष्ट्रिय क्रिकेट टोली कुवेतसँग खेल्दैछ। नेपालसहित 9 राष्ट्रले टी20 विश्वकप एसिया इस्ट एसिया प्यासिफिक छनौटमा प्रतिस्पर्धा गर्न लागेका हुन्। समूह बीमा रहेको नेपालले आज कुवेतसँग प्रतिस्पर्धा गर्न लागेको हो। यो समूहमा नेपाल, कुवेतसँग जापान रहेका छन्। नेपालले दोस्रो खेल शुक्रबार जापानसँग खेल्नेछ। नेपालले कुवेतसँगको भेटमा मिश्रित नतिजा निकालेको छ भने जापानसँग पहिलो पटक खेल्दैछ। यो छनौट प्रतिस्पर्धाको समूह एमा युएई, मलेसिया र कतार छन् भने समूह सीमा ओमान, पपुवा न्युगिनी र सामोआ छन्। युएईमा वेस्ट इन्डिजसँग सिरिज उचाल्दै ओमानमा भएको दुई अभ्यास खेल जितेको नेपाली टिम उच्च मनोबलका साथ छ प्रतियोगितामा सहभागी हुँदैछ। अर्को वर्ष भारत र श्रीलङ्का संयुक्त रूपमा आयोजना गर्ने विश्वकप हालसम्म 17 देशले विश्वकप यात्रा पक्का गरिसकेका छन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।